जन्मनु भयो है। मरियम येशू है, आज कोखद्वारा प्रभु येशू ख्रीष्ट पवित्र आत्माद्वारा जन्मिनु भएको छ है। आज पवित्र आत्मा, उहाँ पवित्र आत्माद्वारा येशू ख्रीष्ट जन्मनु भएको कारणले नै आज तपाईँ र म यहाँ छौँ है। आज उहाँको प्रेमले, उहाँको अनुग्रहले, उहाँले माया गरेको कारणले, दया गरेको कारणले हामी जीवित छौँ है। अनि आज हामीले क्रिसमस मनाइरहेका छौँ। हामी नाच्नु, बजाउनु, गाउनु, राम्रो कुरो खानु मात्रै होइन है, त्यतिमा सीमित छैन। हामीले सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो आत्मामा एकदमै हर्षित हुनुपर्छ। हाम्रो हृदयमा शान्ति हुनु, हृदयमा एकता हुनु है, हाम्रो परिवारमा एकता हुनु चाहिँ प्रभु चाहनुहुन्छ है। आज प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति जन्मनु भएको छ है। उहाँ जन्मनु मात्र भएन, उहाँले जन्मेर, हुर्केर, बढेर प्रभुको सेवकाई गर्नुभयो, सुसमाचार सुनाउने काम गर्नुभयो। आज उहाँ है स्वर्गदूतहरू कहाँ देखा पर्नुभयो पहिलोचोटि, त्यसपछि गोठालाहरू कहाँ देखा पर्नुभयो, त्यसपछि प्रभु येशू ख्रीष्टको 12 जना चेलाहरू अगाडि देखा पर्नुभएको छ है। हालेलुया। आज तपाईँ र म चाहिँ 12 जना चेलाहरूमध्ये हामी पनि चेलाहरू हौँ। आज हामीलाई त्यो अधिकार परमेश्वरले दिनुभएको छ। मत्ती है 28को 19-20 पद, तपाईँ र मलाई आज त्यो अधिकार दिनुभएको छ। जाऊ, सुसमाचार सुनाऊ, पिता, पुत्र, पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। आज तपाईँ र मेरो ठुलो कर्तव्य चाहिँ सुसमाचार सुनाउनु। आज सुसमाचार कसरी सुनाउने भन्दाखेरि चाहिँ तपाईँ र म पहिले तयारी हुनु पर्यो है। तपाईँ र म आफै पहिले तयारी भएन भने अरूले सुसमाचार सुन्न सक्दैन है। त्यसै कारणले सुसमाचार सुनाउने आज्ञा प्रभुले पहिलोचोटि प्रभु येशू ख्रीष्ट जब जन्म लिनुभयो, उहाँ संसारमा आउनुभयो, अनि उहाँ स्वर्गदूतहरू कहाँ देखा पर्नुभएको छ। तब तपाईँले लुकाको पुस्तक 2 अध्यायको 13-14 पुरै अध्यायलाई तपाईँ पढ्दै जानुहोस्, तर स्वर्गदूतहरू कहाँ देखा परेको चाहिँ लुका 2को 13-14 पदमा है। त्यहाँ पहिले चाहिँ उहाँ स्वर्गदूतहरू कहाँ देखा पर्नुभएको छ है, त्यस पछाडि गोठालाहरू कहाँ देखा पर्नुभएको छ, त्यस पछाडि चाहिँ प्रभु येशू ख्रीष्टका 12 जना चेलाहरू देखा पर्नुभएको छ। आज देखा पर्नुको कारण चाहिँ तपाईँ र मैले उहाँको सन्देश सुनाउनको लागि, उहाँको महान आज्ञा पुरा गर्नको लागि। आज है प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति जन्मनुभयो, हुर्कनुभयो, 33.5 वर्ष यो संसारमा रहेर सेवकाई गर्नुभयो। उहाँको जन्म चाहिँ कति दुःखदायक जन्म थियो है। सबैको जन्म, एउटा बालक जन्मिँदा सबैलाई खुसी हुन्छ, हर्ष हुन्छ, तर प्रभु येशू ख्रीष्ट जन्मँदाखेरि है उहाँको लागि एउटा बस्ने ठाउँ पनि थिएन भन्छ। उहाँ चाहिँ एउटा पावामा बसेर है, गाईको है चारो खाने डोटमा बसेर उहाँले आफ्नो जन्मकाल है बाल्य अवस्था हुर्किनु भयो। अनि उहाँ हुर्किँदै बढ्दै बढ्दै जानुभयो। उहाँ चाहिँ मानिसहरूको है बुद्धिमा र परमेश्वरको अनुग्रहमा बढ्दै गए भनेको छ। तपाईँले लुकाको पुस्तक 2 अध्याय पुरै पढ्नुभयो भने त्यहाँ स्पष्ट बताएको छ येशू ख्रीष्टको जन्मको बारेमा। अनि उहाँ हुर्किँदै बढ्दै बढ्दै जानुभयो। अनि उहाँको है व्यवस्थाको पुस्तक अनुसार, मोशाको व्यवस्था अनुसार उहाँलाई अर्पण गर्न यरूशलेम मन्दिरमा लगेको छ। अनि उहाँलाई चाहिँ येशू नाउँ दिएको छ है। आज पवित्र आत्माद्वारा अगाडि नै येशू नाउँ राखिएको छ। आज येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति संसारमा जन्मनुभयो, हुर्कनुभयो, 33.5 वर्ष सेवकाई गर्नुभयो। अनि आफ्नो जवान अवस्थामै उहाँ क्रुसमा पनि मर्नुभयो। आज क्रुसमा जानु, क्रुसमा मर्नको लागि चाहिँ सारा जातिलाई उद्धार गर्नको लागि, सारा जातिलाई पापबाट मुक्त गराउनको लागि उहाँ मर्नुभएको थियो। आज तपाईँ र मेरो पाप उठाइलानको निम्ति चाहिँ उहाँ क्रुसमा मर्नुभयो।